श्रीमती छन् भन्न के खोज्छस् कानो कुनी भन्छन्। त्यस्तै मेरो आमाहरूले बिहा गर्नुहोस् किन गर्नुहुन्न भनेर हुन्छ सासु गर्छु भनिहाल्यो। अब के चाहियो र? आमा बाले भनेपछि यिनलाई झन् के चाहियो, खुल्ला भयो नि। हाल्न त मैले ब्याङ्क नम्बर दिएको हो होइन।
कुरा यस्तो झुट बोल्ने काम गर्न मिडिया
म त के भन्नु साथी, फेरि पनि आज पनि मैले धेरै पार्ट राखेको थिएँ, मैले आज छुट्टै भिडियो लिएर आएको छु, कमला दिदीको बारेमा लिएर आएको छु। कमला दिदी चाहिँ फेरि पनि अब आफ्नो देश छोडेर बाहिर विदेशमा जाँदैछु भनिरहेको थियो पहिला। अब आज दिदी अब पहिला दिदी चाहिँ बाहिर जाँदैछ भनौँ न, अब फेरि साउदी जाँदैछ धेरै वर्षपछि, फेरि 17-16 वर्षदेखि हराएर आएर पनि दसैँ तिहार मानेर राम्रोसित फेरि पनि जानु लाग्छ, किन घर बस्यो भने फेरि त्यही हालत हुन्छ, पैसा हुँदैन मसँग, यता हुँदैन, अब के गर्नुपर्छ मैले भनेर अब भनेछ। बुढाले पनि नजाऊ नजाऊ भन्दा जाने भनेर पुऱ्याउनु आएको छ। साथीहरू भिडियो हेरिदिनु होला, अन्तिम फेरि पनि अन्तिमचोटि भिडियो हेरिदिनु होला। कमला दिदीको अब यो लास्ट भिडियो हुन्छ होला, अब यसपछि भिडियो हुँदैन होला, बाहिर जान्छ कमला दिदी साथीहरू होइन। र कमला दिदी जस्तो महिला अझ अरू पनि महिला हुन्छ होला साथीहरू होइन, खोजेर ल्याउनु सहयोग गरिदिनु होला र होइन। के भन्न चाहन्छु भने यसरी नै घर आउँछ कमला दिदीले भन्छ नि, जहाँ गए पनि यसरी मेरो बुढाले जस्तो चाहिँ बिहे नगरोस् भनेर भन्छ नि, त्यो ठिक भने फर्केर आउँछ एक दिन। दाइले त अब घरमा पनि भन्यो उताउति भनेर बिहे भइहाल्यो साथीहरू। के भन्छ भने कमला दिदीसँग धैर्यता एकदमै 17-16 वर्षपछि आउनु भने कस्तो खुसी भएको होला त्यो नि। दसैँ मानिहाल्यो दिदीले, तिहार पनि मानिहाल्यो होइन। अब फेरि 2 वर्ष 3 वर्ष बसेर आउँछु, त्यसपछि चाहिँ जान्न भने दिदीले। त्यस कारण गर्दा बुढालाई पनि सोधिरहेको छ सवाल, यता सबलाई सोधिरहेको छ, बुढाले भनिरहेको छ फल्ला यो भयो, ढिस्का यस्तो भयो यस्तो भयो। दिदीले भनिरहेको छ फल्ला बिरामी भयो 3000 दिए, भित्र सोधोस् न कमला दिदी, एकताल 5000 रुपियाँ दिए। बुढाले भन्छ पैसै आएको छैन, पैसा कसरी आएको छैन भने झुट कुरा बोलिरहेको छ, आफ्नो उयोसँग झुट कुरा बोल्ने यार त्यो बुढा। ब्याङ्कको मान्छेले खान्छ खै, त्यहाँ हरेक रिल्स हुन्छ, यति पैसा पठायो उति पैसा पठायो भने त्यसलाई जति पठायो त्यति 5000 साउदीको भनेपछि त तपाईँको लगभग टन्नै पैसा त हुन्छ हो, बाफरे बाफ, झन् तपाईँको लाखभन्दा बेसी पैसा हुन्छ। अनि त्यत्रो पैसा हुन्छ, त्यो पैसा के गरेर बुढाले? अब हुन त बुढाले टुच्चा खान्छ भने पहिला जे खाए पनि जस अहिले उहाँको भनौँ न एकदमै राम्रो भएको छ। सधैँ यसरी खुसी होस्, सधैँ यसरी राम्रो होस्, कसै पनि यसरी कमला दिदी जस्तो धेरै वर्ष हराउनु पर्छ। जो पनि जान्छ मेरो दिदी बहिनी दाजुभाइ जो 2 वर्षमा जान्छ, छुट्टीमा आउनुहोस्, बस्नुहोस्, फेरि जानुहोस्, मन पऱ्यो भने फेरि जानुहोस्, फेरि आउनुहोस् होइन। फेरि स्यालेरी भयो भने आफ्नो बुढीलाई पनि उतै लानुहोस्, उतै राख्नुहोस् होला होइन। आफू जान्छ आफ्नो बुढी त्यहीँ राख्नु होला, राम्रो हुन्छ साथीहरू होइन। तपाईँलाई केही समस्या पनि आउँदैन, समस्या आयो भने सहयोग गर्नु सक्नुहुन्छ तपाईँ दुईजनालाई होइन। म के भन्न चाहन्छु भने यस्तो कमला दिदी जस्तो नारी आँटिलो हुनु पऱ्यो क्या साथीहरू, केही गर्नुपर्छ भन्छ नि। केटी मान्छे चाह्यो भने केटालाई भन्दा बढी गर्नु सक्छ, जे पनि गर्नु सक्छ। कमला दिदीको उदाहरण हेर्नुहोस् तपाईँहरू, र अन्तिमसम्म भिडियो हेर्नु कमला दिदीको के भनेर थाहा त दिदीले।
तपाईँकै आमाले मिलाइदिनु भएको अरे?
मेरै पहिल्यैदेखि फोन उसमा केटा र केटीको मन पिरेर मन परेर यानि यिनले मैले बिहा गर्दिनँ, मेरो बाउ बिहे लाग्छ, मेरो छोरछोरी छन्, मेरो श्रीमती छन् भन्न के खोज्छस् कानो कुनी भन्छन्। त्यस्तै मेरो आमाहरूले बिहा गर्नुहोस् किन गर्नुहुन्न भनेर हुन्छ सासु गर्छु भनिहाल्यो। अब के चाहियो र? आमा बाले भनेपछि यिनलाई झन् के चाहियो, खुल्ला भयो नि।
खुल्ला भयो।
हाल्न त मैले ब्याङ्क नम्बर दिएको हो होइन, मैले चाहिँ ब्याङ्क नम्बर होइन, मैले ब्याङ्क नम्बर दिएको हो, तर यिनको ब्याङ्क नम्बर भन्ने मलाई के थाहा।
कुरा यस्तो झुट बोल्ने काम गर्न मिडियामा त झुट बोल्न त हुन्न नि त।
होइन, त्यो पैसा त अनि तपाईँले नै युज गर्नुभयो नि त उहाँको नाममा पठाए पनि।
पठाए पनि उसो गरेँ मैले, भए पनि बिहा गरेको रिस थियो नि त, बिहा गरेको छु भने म पैसा नि दिनु छैन।
फेरि मलाई के दोष छ फेरि?
मेरो पहिला बिहा भएको थियो होइन, मलाई बा आमाले पहिला यिनीसित 8-9 महिनै भएको थियो लभ गरेको, बिहा लभ
एक दिनमै।
लभ गरेको त होइन, कुराकानी मात्रै गरेको, त्यो लभ नभन्नु न।
गरेको, लभ न डाँटा भयो, लभ गरेको 8-9 महिना भयो त मेरो बा आमाले अन्तै दिए।
होइन, भात
अब मैले अर्को ठाउँ माया गरेको छु, यता जान्न भन्न पनि भएन, अब भन्न नि सकेन बाबुआमासित। त्यसपछि बा आमाले उता बिहा गरिदिए। फेरि दुलैन फर्काउन 3 दिनको दिन माइत आउँदाखेरि यिनीसित गएको।
खेलेर के भइएछ सर? केही भइएन के अरे, ब्याट्री भइएन, चार्जरमा मिल्छ होइन र?
भ्याइएको छैन। हो,
हो कि होइन?
होइन, दिदीलाई चाहिँ त्यो लागेछ।
होइन कि एउटा कुरो के छ भने मान्छे जिउँदैछ, बिहा गरेर मरेर गएछ भन्न पर्ने रे, जिउँदैछ, मैले त्यही भन्छु।
हो।
अब म जस्तै घर फर्केर नआएकोलाई के भन्छु भने मेरो श्रीमानले जस्तै बिहा नगरिदिनु होला, जस्तो भने स्वास्नीलाई कुरेर बस्नु होला, त्यस्तै सम्झिनु होला। आउँछन् फर्केर एक दिन एक दिन आफ्नो श्रीमानलाई सम्झेर, जस्तो म आएँ।
कोरोनाले कुकुरले टोकेको थियो, मैले उहाँको 5000 पठाएको, एकचोटि फेरि 3000 पठाएको, एकचोटि फेरि 4000 पठाएको, मै आफै गएर हालिदिएको,
त्यो होइन, ए होइन के त्यो तैँले हालेको भन्नु त भएन नि, उहाँ आउनु पऱ्यो नि पैसो।
साउसितै गएर हालेको।
अब हाम्रो बहिनी गरिब ठिक
जहिले पनि आफू जाने छैन त मलाई लिएर जान्थ्यो होइन, मैले पुरै पठाएको, या यिनले गद्दारी गर्यो या ब्याङ्कले गद्दार गर्यो, दुईटामा एउटा।
ए हजुर,
नै भने मेरै आँखाले गएर मैले चाहिँ हालिदिएको,
त्यो फत्तरी बज्ने नगर
या यिनले गद्दार गर्यो या ब्याङ्कले गद्दार गर्यो।
ब्याङ्कले गर्यो।
के भन्छन् अरबी उतैको के भन्छन् मान्छे बनाएको त उतैको अब भित्रभित्र कप्चरमा राख्यो, अब बुढी भएपछि त पठाउला नि, पठाउनु त नम्बरै बाँचे अब भन्थे कसैले कसैले भन्थ्यो। अब के गर्नु त, अब उतै उसैको आफ्नो मतलब कि मुस्लिममा हुन्छ नि, आफ्नो मुस्लिममा राखेछ।
पहिला पहिला त दुःख थियो एकदम, खाना लाउन दिनभरि अर्काको काम गरेर 25 रुपियाँ पाइन्थ्यो, धान गहुँ काटे पनि 25 रुपियाँ, दिनभरि काम गरेर 25 रुपियाँले के आउँथ्यो र? 1 किलो चामल पनि आउने छैन त,
भनेपछि
सुक्खा 50 खाएर 25।
चामल त अब आउँदैन।
अब श्रीमानले गएर
अब सुन्नु न, मैले चामल जम्मा बार्ने हेर्नुहोस्, यहाँले चामल जसले मागे पनि गुवाई गुवाई दिने हेर्नुहोस्, त्यो लिन जाऊ भन्दा नजाने हेर्नुहोस्।
त्यो पैँचो ल्याएपछि त पैँचो त दिन नि पर्यो, लिन नि पर्यो, दिन नि पर्यो, पैँचो चलाएपछि।
त्यो पनि मान्छे हुन्छ नि, पैसा फेरि यसलाई राख्नु जति छ नि साथमा कोही माग्न आयो भने छैन पैसा भनेर जान्ने नजान्ने के।
ए
अहिले नि मन त्यस्तै होला।
अहिले पनि त्यस्तै हो,
अहिले पनि त्यस्तै त, मेरो साथमा भयो भने कसैले ऋण मागेछ भने छैन भन्न जान्दैन, लिने पनि दिने पनि।
दर्शकबिन नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग साउदीमा झन्डै 16 वर्ष हराएर नेपाल फर्किनु भएको कमला दिदी र उहाँको
दुनियाँ हाँस्न कुरा गर्न पाइन्छ, व्यापार गरेर आफ्नो धेरै लाग्थ्यो हेर्नुहोस्।
हजुर।
फोन गर्न उठेर अहिले जस्तो नेट त थिएन। मैले पनि अब सोचेँ के होला, अब मन मारेको हो कि कसैले भन्छ ए उतैको के भन्छन् अरबी उतैको के भन्छन् मान्छे बनाएको त उतैको अब भित्रभित्र कप्चरमा राख्यो, अब बुढी भएपछि त पठाउला नि, पठाउनु त नम्बरै बाँचे अब भन्थे कसैले कसैले भन्थ्यो। अब के गर्नु त, अब उतै उसैको आफ्नो मतलब कि मुस्लिममा हुन्छ नि, आफ्नो मुस्लिममा राखेछ।
भन्ने दाउरो छैन। अब नजिकै माइत थियो, त्यही नजिकबाट माइतबाट नि कति लिएर खाने, आमा बाउले नि कति हेरुन् र, यिनी इन्डियातिर थिए, यो घरमा नि छैन थिए। अब सासु ससुरा लाटा लाटी कान नसुन्ने, अब तिनीहरूसित नानी, अब तिनवटा नानी सानो साना वर्षौँदे नानी के गरेर पाल्ने त? श्रीमान घर भए पो पाल्ने हो त, इन्डियातिर थिए। तिनी दिदी आइन्, आएर ओरेर दिदी कस्तो हुन्छ नि कमाइ भने, मैले भने राम्रो हुन्छ, गर्न सके, छोरछोरी हेर्ने हो, घरको काम हो भने भन्नुभयो। हुन्छ त नि म पनि जान्छु, मेरो श्रीमान आयो भने म पनि पासपोर्ट बनाएर भिसा बनाएर अनि जान्छु भनेर यहाँ हाम्रो गाउँको खिमी हुनुहुन्थ्यो, उहाँले भनेर सल्लाह गरेर उहाँले चाहिँ पासपोर्ट बनाइदिनु भयो, नागरिकता बनाइदिनु भयो। अब दुःख पाउनु भनेर टोटै गएर पैसा कमाउँला, छोरछोरी सुखमा राखौँला, छोरालाई एउटा केही केही टुक्रा भए पनि जोडिदिउँला, भोलि पर्सि आमाले अब सासु यिनको त आमा बाले लाटा लाटी थिए, कहाँ त जोडेर दिउन् र छोरालाई, हामी त बाठा छौँ, कमाउने पनि छन्, हात पक्रेर बोल्ला पनि छन्, अब कमाउँला र त्यो छोरालाई केही केही ल्याइदिउँला, टुक्रा भानी जग्गा जमिन भए पनि ल्याइदिउँला, भोलि पर्सि मेरो बा आमाले जोड्दैछ र खाना पाइयो, मरे जोड्दैनन् र मरे भन्ला किन भन्ला र सम्झेला नि भनेर मात्रै हो दुःख पाएर गएको। नै भने त सुख थियो भने त घर जाने छैन त्यो टोटो नानी छोडेर कसलाई पो रङ्ग हुन्छ र नानी छोडेर जाने।
कहाँको 2 महिनासम्म उठ्दा नि जान्छु, बस्दा नि जान्छु, सुत्दा नि जान्छु, हेर्नु खाँदा नि जान्छु, सोध्नुहोस् त।
अब के गर्ने त,
जसरी हुन्छ विदेश जान्छु।
2 महिना हार खाएँ म त, म हारेँ ल जा।
अब के गर्ने? घर बसेर श्रीमानले पैसा लिएर दिने भए पो अब आस गरेर बस्ने,
अब पहिला पहिला कमाइ पनि हुन्थेन,
ए एकछिन दिदी, तपाईँलाई रोकेँ।
के गर्ने त?
तपाईँ इन्डिया जानुभयो अनि इन्डियाबाट तपाईँले पैसा पठाउनुहुन्न थियो घरमा दिदीले?
कहाँबाट पठाउने हो रे? त्यही आउँथे, म मुखै भनिदिन्छु, म त डराउन्न।
कमाइ त हुन्थेन सर। अब काम गरौँ काम गर, अब साहुले पनि अब पैसा आधी दिने आधी नदिने, त्यसै गरेर पहिला म पनि सानै थिएँ क्या, पहिला त म अलि सानै थिएँ, उनीहरू पनि सानो थियो कि अब लडाइँ झगडा गर्न नजान्ने,
ए तपाईँलाई पनि त्यसै गरे?
म पनि सानै थिएँ, 14 वर्षमा बिहा भएको।
अक्कलले गोमान नजान्ने, त्यस कारण जति दियो पैसा त्यति लिएर आउँदा भ्याइन्थ्यो कि पनि अब अलिकति बस्थ्यो। अब त्यस्तो त उता नुन तेल किन्यो, उता रासन पानी किन्यो, भ्याइन्थ्यो। अब अलिक दुःखै थियो पहिला,
पहिला पहिला त दुःख थियो एकदम, खाना लाउन दिनभरि अर्काको काम गरेर 25 रुपियाँ पाइन्थ्यो, धान गहुँ काटे पनि 25 रुपियाँ, दिनभरि काम गरेर 25 रुपियाँ।
भिडियो अन्तिमसम्म हेर्नु होला साथीहरू, र प्लिज अन्तिमसम्म हेर्नु होला र भिडियोलाई सब्सक्राइब गरेर जति नयाँ साथी छ बेल आइकन बजाउनु होला। यस्तो यस्तो नयाँ नयाँ तपाईँको अपडेटको लागि चाहिँ म त जे जे नयाँ भिडियो आउँछ त्यसको लागि चाहिँ अलि ढिलो नै बनाउँछु। जस्तै आज आएको छ भने भोलि पर्सितिर बनाउँछु कि सबै कुरा बुझेपछि मात्रै बनाउँछु, किनभने मेरो च्यानल नाम तथ्य सत्य रिपोर्टर रन्जित बलामी हो मेरो च्यानल नाम साथीहरू होइन। कमला दिदीले भनिहाल्यो पहिला लभ परेको थियो अरे उहाँहरूको लभ परे यसरी कमला दिदीले अरू केही चित्त दुखाएको छैन अरे, मलाई कुर्या भए हुन्थ्यो, बाबाले बिहे गरे खुसीले बिहे गरे, मेरो बुढाले खुसीले बिहे गरे भन्थ्यो साथीहरू। जे भए पनि जस भनौँ न मिलेर बस्नु कमला दिदी, राम्रोसितले अब फेरि जानुहोस् र शुभकामना तपाईँलाई मेरो तर्फबाट पनि, राम्रोसित जानुहोस् र फेरि पैसा कमाइ ल्याएर आफ्नो फ्यामिलीसँग राम्रोसित बस्नु होला। समय भने रोक्नु सक्दैन भनौँ न। तपाईँ अब पहिला अब उमेरमै गएको थियो होला अब होइन बाहिर, अहिले आउँदाखेरि के भयो, समयको सदुपयोग गर्नु सिक्नु र होइन पैसा मात्रै ठुलो कुरा पनि होइन, धेरै पैसा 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 पनि नभन्नु, जस लाउनु खानु कसैसँग माग्नु पर्छ, यति भएपछि पुग्यो पैसा भने त्यही हो साथीहरू। म त के भन्न चाहन्छु नि, यस्तै यस्तो भिडियो हेर्नुको लागि मेरो च्यानल सब्सक्राइब गर्नु। मेरो च्यानल नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। आज पनि बिदा हुन चाहन्छु साथीहरू। कमला दिदीलाई के भन्नु चाहन्छ, बधाई सधाई के दिन चाहनुहुन्छ तल मेसेजमा कमेन्ट गर्नु सक्नुहुन्छ साथीहरू भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु।